Please watch GS News Pokhara.
नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईलाई आज हामी यात्रामा लिएर जाँदैछौँ रुप्से झरना। सबैभन्दा पहिले हामी तपाईलाई आज रुप्से झरना देखाउँदैछौँ। रुप्से झरना पछाडि हाम्रो यात्रा हुनेछ हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङको जोमसोमसम्मको। बाटोमा देखिएका यी हरियाली दृश्यहरू हामी तपाईलाई देखाउनेछौँ र बर्खाको समयमा कस्तो भएको छ बाटोहरू, कस्तो देखिएको छ, यी सम्पूर्ण दृश्य आज हामी तपाईलाई देखाउँदैछौँ। करिब 75 मिटरको उचाइबाट सिधै तल खस्ने यो झरनाको दृश्य साँच्चै जादुमय छ। यसको पानीको गर्जन, चिसो छिटा र वरपरको हरियालीले तपाईलाई एक फरक दुनियाँमा पुर्याउँछ। यसको सबैभन्दा अनौठो विशेषता भनेको यो सडकको ठिक छेउमा हुनु हो। तपाईँ गाडीबाट ओर्लने बित्तिकै यसको विराट रूपको साक्षी बन्न सक्नुहुन्छ। झरनाको पानी सडकको पुल मुनिबाट बगेर सिधै कालीगण्डकी नदीमा मिसिन्छ, जुन दृश्य आफैमा निकै दुर्लभ र सुन्दर पनि छ। आदरणीय दर्शकवृन्द, यहाँको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रुप्से झरना यो निकै आकर्षक छ। यो पानी सिधै कालीगण्डकीमा गएर मिसिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो पुल रुप्से झरनामा पछिल्लो क्रममा बनेको पुल हो र मुस्ताङको यात्रामा अब हामी निस्किँदैछौँ। जोमसोमतर्फ हाम्रो यात्रा हुनेछ। अब तपाईँलाई रुप्से झरनाको दृश्यहरू हामीले देखाइसकेका छौँ। हामी तपाईँलाई रुप्सेबाट अब हामी सडक यात्रा मार्फत प्रवेश गर्दैछौँ। अब मुस्ताङतर्फ लाग्दैछौँ। त्यो दृश्यहरू तपाईँलाई देखाउनेछौँ। हरियाली तपाईँ यता देख्न सक्नुहुन्छ भने मुस्ताङ पुगिसके पछाडि चाहिँ तपाईँ धेरै पुग्नु भएको छ होला, पुग्नु भएको छ अवश्य पनि, र कोही जाने भन्दा भन्दै नमिलेको हुनसक्छ। यो बर्खाको समयमा कस्तो हुने रहेछ यात्रा हामी तपाईँलाई गराउँदैछौँ। मेरो पनि यो बर्खाको समयमा पहिलो पटक मुस्ताङ यात्रा हो। अन्य दिनमा भने हामी दसैँतिरको यात्रा गर्ने गर्थ्यौँ। कहिले फागुन चैतको यात्रा भएको थियो भने यसपटक चाहिँ यो बर्खायाममा यो हरियालीलाई निहाल्दै यो सडकको यात्रा गर्दैछौँ। कस्तो छ सडकको यात्रा तपाईँ हेर्न सक्नुहुन्छ। सडक कस्तो बनेछ, कति बनिसकेको छ त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। आज हामी तपाईँलाई जोमसोमसम्मको यात्रा गराउनेछौँ। आदरणीय दर्शकवृन्द, यति बेला सडकमा मार्किङ गर्ने काम भइरहेको छ। यो धुलो उडेको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। यहाँ चाहिँ रोड मार्किङ गर्ने कार्यको लागि यहाँ धुलो उडाइएको छ। पहिलेभन्दा यो सडक निकै राम्रो बनेको छ। अधिकांश सडक पिच भइसकेको अवस्था छ। र दर्शकवृन्द, हामी अब म्याग्दी छोडेर हामी मुस्ताङ जिल्ला प्रवेश गर्दैछौँ। पहिलेको यो निकै अप्ठ्यारो बाटो अहिले निकै सहज बनिसकेको छ। तपाईँले भिडियोमा हेरेर पनि थाहा पाइसक्नु भएको छ। पहिला यो बाटो निकै कष्टकर थियो, यद्यपि अहिले निकै सहज र सजिलो भएको छ। पहिले पहिले खोलाहरूमा पुल नहुँदाखेरि बर्खायाममा यहाँ गाडीहरू चल्न नि मुस्किल पर्थ्यो भने अहिले खोलाहरूमा पुल पनि बनिसकेको कारण र सडक पनि पिच भइसकेको कारणले सहज बनेको छ। हामी तपाईँलाई जोमसोमसम्मको यात्रा गराउनेछौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ, कुन ठाउँबाट तपाईँले हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईँले यो यात्रा गर्ने क्रममा सुन्नुभएको थियो काभ्रे भिर भनेर। काभ्रे भिर भनेको यही भिर हो। यो गाडीको बाटो पिच नहुने बेलासम्म निकै डरलाग्दो भिर थियो। यद्यपि भिर अहिले भिरै छ, तर बाटो पिच भइसकेपछि बाटो निकै सर्र भएको छ, निकै सजिलो भएको छ। र यो काभ्रे भिर भन्ने बित्तिकै पनि डराउनु पर्ने अवस्था थियो कुनै बेला। अहिले भने आनन्दले यात्रा गर्न सकिने अवस्थामा रहेको छ। यहाँको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। काभ्रे भिर कस्तो भएछ तपाईँ पनि हेर्न सक्नुहुन्छ। अहिले बर्खाको समय छ। यद्यपि यो कालीगण्डकीको तिरैतिर हामी अगाडि बढिरहेका छौँ र यो कालीगण्डकीको तिरैतिरमा यहाँ बाटोको काम भइरहेको छ। तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ यो दृश्य, जुन यहाँ जाली उठाएर बाटो फराकिलो गराउनुको लागि यो प्रयास भएको छ। तपाईँ देख्न सक्नुहुन्छ कतिपय ठाउँमा कालोपत्रे भएको छ भने कतिपय ठाउँमा कच्ची बाटोको यात्रा गर्नुपर्छ। मुस्ताङको यात्रा भन्ने बित्तिकै छुट्टै आनन्द आउने गर्छ। साँच्चै हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ हामी तपाईँलाई आज यात्रा गराउँदैछौँ। यी दृश्यहरू निकै मनमोहक छन्। मौसमले हामीलाई साथ दिएको छ, पानी परेको छैन। यद्यपि पानी परेको भए हाम्रो यात्रा यति रमाइलो चाहिँ हुने थिएन। हामी निकै रमाइलो गर्दै अगाडि बढिरहेका छौँ।
आफ्नै सुरमा बगिरहेको छ। कालीगण्डकीले आफ्नो बाटो जता मन लाग्छ त्यतै बनाइरहेको छ भने यो हाम्रो यात्रा जारी छ। बेला बेलामा देखिने यो कालीगण्डकीले फराकिलो फाँटलाई पनि आफ्नै काखमा लिएर बगिरहेको छ। यसले दायाँ बायाँ केही छोडेको छैन भने यो कुनै कुना मोटर बाटो बनेको छ। तपाईँ देख्न सक्नुहुन्छ। कालीगण्डकी आफ्नै रफ्तारमा बगिरहेको छ भने तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। कालीगण्डकी यहाँ चाहिँ बेलगाम भएको छ। ऊ आफूलाई जता मन लाग्छ त्यतै बगिरहेको छ। यसको लागि नियन्त्रणको प्रयासहरू पनि देखिँदैन। यहाँ कालीगण्डकीले यो ठाउँमा ठुलो क्षति नै पुर्याएको छ। तपाईँ बिजुलीको पोलहरू देख्न सक्नुहुन्छ। कालीगण्डकीको बिचबिचमा बिजुलीका पोलहरू छन्।
यति बेला हामी मार्फा आइपुगेका छौँ। शीतोष्ण बागवानी विकास केन्द्र मार्फामा तपाईँलाई यहाँको स्याउ पनि आज हामी देखाउँदैछौँ। पहिले पहिले वर्षभन्दा यस वर्ष हामीले स्याउ चाहिँ अलिक कम फलेको देख्यौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। मार्फादेखि अब हाम्रो यात्रा जोमसोमतर्फ हुँदैछ। मार्फा स्याउले निकै प्रख्यात छ। एउटा गीत पनि निकै चर्चित छ, क्या राम्रो स्याउबारी मार्फा गाउँको। यही ठाउँ हो मार्फा। हामी जोमसोमतर्फ अगाडि बढ्दैछौँ। हामी जोमसोमको केही दृश्यहरू तपाईँलाई देखाउनेछौँ। यो बर्खाको समयमा पनि हामी हरियाली निकै कम देख्छौँ। पर परको डाँडामा तपाईँ हेर्न सक्नुहुन्छ, नाङ्गो डाँडाहरू तपाईँले देखिरहनु भएको छ। अनि यो मार्फा साइडमा त स्याउका बोटहरू देखिरहनु भएको छ। यहाँ निकै हावा चल्छ। आदरणीय दर्शकवृन्द, हामी जोमसोमको निकै नजिक नजिक आइपुगेका छौँ र यहाँ पनि हालै मात्रै कालोपत्रे भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। कालोपत्रे हालै मात्र सम्पन्न भएको छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी जोमसोम बजार आइपुगेका छौँ। हामीले पहिले भनेका थियौँ तपाईँलाई, रुप्से झरनादेखि हामी आजको यो भिडियोमा तपाईँलाई जोमसोमसम्मको यात्रा गराउँछौँ भनेर। आजको हाम्रो यात्रा यही जोमसोम बजारसम्म रहनेछ र यहाँको मोटरेबल पुल भन्दा पनि काठे पुल हामी तपाईँलाई देखाउँदैछौँ। यो निकै पुरानो तरिकाले हालै बनाइएको नयाँ पुल तपाईँलाई देखाउँदैछौँ। यो पुललाई मर्मत सम्भार गरेर बनाएर पनि फेरि काठबाटै निर्माण गरिएको छ। अब यहाँको कुरा गर्दाखेरि यहाँ 10-11 बजेपछि निकै ठुलो हावाहुरी चल्ने गर्छ। हामी यति बेला काली गण्डकी माथिको यात्रामा छौँ। पुल मार्फत हामी अगाडि बढिरहेका छौँ र तपाईँलाई यो दृश्य पनि देखाउँदैछौँ। मोटरबल पुल माथि देख्न सक्नुहुन्छ तपाईँले, काली गण्डकी आफ्नै तालमा बगिरहेको छ। जोमसोममा निकै हावा चलेको छ। हामीलाई यति बेलासम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। कृपया लाइक कमेन्ट गर्न नभुल्नुहोला।